सम्पूर्णमा नमस्ते। हजुरलाई म एउटा अचम्मको चिज देखाइरहेको छु। यो चाहिँ के हो भन्दाखेरि यो एउटा मसरुम हो। यसलाई डल्ले मसरुम भनेर भनिन्छ। यसलाई जसको नाम चाहिँ इङ्ग्लिसमा यसको पिजन ब्याक मसरुम हो। अनि यसको साइन्टिफिक नेम चाहिँ पोलिपोरस एकामस भनेर भनिन्छ। जस्तो यो डल्ले मसरुम चाहिँ कहाँ पलाउँछ भन्दाखेरि जब यो कुहेको रुखको ठुटा अथवा काठपात जति कुन छ त्यहाँनिर चाहिँ यो डल्ले मसरुम यसरी पलाएको हुन्छ है। अब यो मसरुम पनि धेरै किसिमको छ, जस्तो नेपालीमा च्याउ, अनि च्याउ धेरै किसिमको च्याउहरू हामीले यो प्रकृतिमा पाइन्छ। च्याउहरू प्रकृतिमा धेरै किसिमको पाइन्छ, जस्तो झरे च्याउ भयो, कालुङ्गे च्याउ भयो, कतिवटा जस्तो च्याउ धेरै किसिमको च्याउहरू, काने च्याउहरू भयो है। यो च्याउहरू हाम्रो प्रकृतिमा प्रशस्त मात्रामा पाइन्छ। तर यो चाहिँ एउटा अचम्मको चिज छ है। त हजुरहरूले पनि यहाँ फोटोमा देख्नु हुँदैछ, यो पनि एउटा च्याउ नै हो। तर यो च्याउ चाहिँ जसको यो च्याउ चाहिँ विशेष तपाईँहरूले जान्नुपर्ने चाहिँ के छ भनेदेखि यो च्याउहरू चाहिँ एकदमै टक्सिसिटी अथवा विषालु भएकोले गर्दाखेरि यो च्याउलाई हामीले उपभोग गर्न, मतलब सब्जी तरकारी बनाएर खानु एकदमै हुँदैन। अनि कतिवटा च्याउहरू छ है, हजुरले अहिले च्याउहरू प्रकृतिमा प्रशस्त मात्रामा पाइरहेको छ। हजुरहरूले यो चिनेर मात्रै, जानेर मात्रै अथवा च्याउको उपभोग गर्नुहोला, नभए यसले हाम्रो ज्यान पनि लिने गर्दछ। हजुरलाई यो भिडियो मन परे like, comment and share follow गर्न नभुलिनु होला।